हेलो गाइस, अब चाहिँ म नेपाल जाँदैछु। एकदम एक्साइटेड छु तर नर्भस पनि छु। थोरै टाइमको फ्लाइट गर्ने भन्दाखेरि चाहिँ अलिक सर्ट नै भयो, के अरे ट्रान्जिट पनि, त्यही भएर अलिकति रसमा हुन्छ होला। अहिले हिथ्रोमा छु म। फाइनल्ली भेटियो केटी हो, फाइनल्ली भेटियो यसलाई है। एकदम मिस हुन्छ कि युकेमा। यो चाहिँ के अरे काठमाडौँको नजिकको पशुपतिको नजिक भनेर पौवा होटेल हो। यो चाहिँ यहाँको भ्यू हो। यहाँबाट हेर्दा यस्तो दामी देखिन्छ। अनि वहाँनिर पशुपतिनाथ देखिन्छ। अहिले चाहिँ 5 बज्नु लाग्छ। अब चाहिँ म चाहिँ फ्रेस भएर यसो जानु पर्ला भनेको, ऊ खानु पर्ला, के भन्छ अरे, किमा नुडल्स खाने हो अनि लाफिङ खाने हो। यहाँ चाहिँ लाउन्ज पनि छ, मिटिङ रुम भन्ने अरे क्या त। यहाँ चाहिँ दामी छ यो चाहिँ। अनि यो पनि हेर त, एक्लै काका बस्ने हो। निसाले किन फोन उठाउन? डुल्न जानु पर्यो के, यता बसेर त अब के लाइफ ड्यामेज। काठमाडौँ आएको यसो डुल्नु त पर्यो नि त यार। तर मलाई त अस्तिको त्यो ऊ देखेर मलाई अलिक डर डर त लाग्छ, के गर्ने होला, यस्तै डुल्ने होला नि। जेनजी ल म नि जान्छु, एकछिनमा तँलाई फोन गर्छु है, म आत्तिएँ भनेपछि उनीहरूको। ल ल बाई बाई। यसो बाहिर जानु पर्ला, अलिक डर लागेको कि मलाई बाहिर जानलाई। के हो र टाँसिने यसै। मेन चाहिँ म बौद्ध जान्छु, एटिएमतिर खाना पेटको बन्दोबस्त गरेर आउनु पर्यो। ल अब म चाहिँ निस्किन पर्यो। यो चाहिँ बौद्ध हो। वाउ दामी छ त बेलुकाको भ्यू। वाउ यस्तो फ्रुटहरू चाहिँ छ। प्लेन गएको देखियो ठ्याक्क। ओ my God, त्यहाँभित्र पनि जान मिल्छ होला, तर म चाहिँ यहाँ गएर उता घुमाउनु पर्ला। यस्तो यहाँ पनि के हुन्छ यस्तोमा चाहिँ यस्तो भित्र नै घुमाउनु मिल्दो रहेछ। यस्तो भित्रमा यो चाहिँ बौद्ध, एक चक्कर लगाउनु पर्ला बौद्धको। तर यो घुमाउँदै यस्तो सबै तल मुनिमा रहेछ त्यो घुम्ने। खै के हुन्छ है यो घुमायो भने मलाई भनिदिनु होला, यस्तो घुमाउँदाखेरि के हुन्छ I don't know. यहाँ चाहिँ सबै अथेन्टिक सामानहरू एकदम राम्रो त्यो कलेक्सनहरू चाहिँ छ काठमाडौँको। यो पनि घुमाउँदैछु फेरि मैले, मेरो पाप कटनी होस् भनेर रे क्या त। त्यस्तै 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 हुन्छ होइन हिन्दूहरूको चाहिँ मन्दिरहरूमा, यिनीहरूको चाहिँ I don't know. बौद्धमा चाहिँ मलाई अलि त्यति थाहा छैन। पद्मा नानी यतातिर चाहिँ कतातिर हो, एकदम राम्रो खानेकुराहरू पाउँथ्यो। किमा नुडल त खानु पर्यो नि त। दामी ठाउँ चाहिँ वर्ल्ड थङ्का आर्ट भन्ने यिनीहरू चाहिँ कपडामा बनाउने आर्ट, यस्तो दामीहरू बनाएको छ सबै। यिनीहरू चाहिँ बुद्धको मूर्तिहरू बनाएको, बुद्धको के अरे उसहरू बनाएको रहेछ। अनि सबै कपडामा यस्तै बनाउने। अनि ऊ त्यो मण्डला चाहिँ सही रहेछ। अनि प्लस यस्तोहरू नि कति धेरै के अरे यो बुद्धको त्यो उसहरू चाहिँ। बरु मलाई यस्तो झन्डा जस्तोहरू चाहिएको थियो। बेलुकाको भ्यू हेर्न आउने मान्छेहरू टन्नै छन्, जसमा म पनि पर्छु। वा कस्तो दामी देखेछ बेलुकाको भ्यू। आर्टहरू छ। अनि हात्तीलाई पनि यस्तो पिसको त्यो उस मानिन्छ नि त, के अरे एउटा सिम्बल मान्छ, त्यही भएर तिनीहरूको छ आर्ट। Beautiful view. यहाँ चाहिँ पूजा गरेको रहेछ, एकदम मिठो स्मेल आएको छ। तर खै को को अलाउ हुन्छ को को हुँदैन थाहा छैन है। यो चाहिँ ठुलो घुमाइदिउँ न। यहाँ चाहिँ यस्तो पूजा गर्ने क्लोज भइसक्यो रहेछ मन्दिर चाहिँ। ए बुद्धको मन्दिर छ यहाँभित्र चाहिँ। नअलाउड होला सायद, थाहा छैन मलाई अलाउ छ कि छैन, तर मैले रिस्क लिन चाहेन। यो चाहिँ उसको धुप बालेको रहेछ कि मन्दिरको लागि यस्तो। यहाँ कतातिर हो, एकदम दामी खानेकुराको ठाउँ छ। बेलुकामा आएर नि त्यसै ठिकै भयो मलाई। हिजो फ्लाइटमा पुरा नसुतिकन आएको मान्छे, अझै नै म जिउँदैछु। Can see त्यहाँ लामाहरूले ढाङ्ग्रो बजाउँदै हुनुहुन्छ। यो चाहिँ दामी हुन्छ क्या यस्तो। यो चाहिँ लाखे हो, मास्क, यस्तो लाखेको मास्क हुन्छ। यो चाहिँ नेवारीहरू कल्चरमा चाहिँ एकदम पपुलर छ, नेवारी कल्चर। अनि यो चाहिँ एकदम पिसफुल हुन्छ कि यहाँ चाहिँ एउटा उसो हुन्छ काठ जस्तो, यस्तो घुमायो भने यस्तो दामी पिसफुल साउन्ड निस्किन्छ। अनि त्यो चाहिँ मेन्टली चाहिँ एकदम राम्रो हुन्छ कि। ओ my God, यहाँ चाहिँ यस्तो खतरा रहेछ स्कल। यो चाहिँ गणेश भगवान हो, तर एउटा गणेश भगवानको एउटा एङ्ग्री त्यो रौद्र रूप भन्ने जस्तै होला। यस्तो काठमाडौँ त अब यो कलाले त एकदम भरिपूर्ण हो कि, आर्ट एन्ड क्राफ्ट त काठमाडौँ त एकदम एकदम पपुलर, you can't beat. यस्तो दामी हुन्छ है। भित्र आज दर्शन के भन्छ बेला सुरु भएछ क्या, पूजा गर्ने बेला सुरु भयो जस्तो छ। भित्र चाहिँ खै को को अलाउ हुन्छ, पूजा गर्ने मान्छेहरू लामाहरू मात्रै अलाउ हुन्छ होला सायद। त्यही हो।
यस्तो बेलुका हुँदाखेरि चाहिँ दामी देखिने रहेछ नि त क्राउडभरिमा पनि यो क्राउड चाहिँ दामी राम्रो राम्रो लाग्ने खालको क्राउड। ओ my God, यहाँ लाइट रहेछ नि त्यस्तो। यो चाहिँ के को लागि बालेको हो थाहा भएन, शान्तिको लागि बालेको हो, तर आफ्नो स्पेसिफिक केही कुराको लागि बाल्छन् होला सायद, सबैले चाहिँ बाल्दैनन् होला। यो आफ्नो त्यो शान्तिहरू हुन्छ नि कुनै कसैको, त्यसको लागि बाल्छन् होला। उहाँ हाम्रो बुद्धिस्ट मङ्कहरू हुनुहुन्छ। वान बाई वान सबैलाई यो 108 108वटा हो कि त्यस्तै, त्योभन्दा धेरै छ क्या है। Oh my God, आर्टमा त यस्तो दामी छ कि आर्ट एन्ड क्राफ्टमा त I'm so proud of my country भन्ने के। काठमाडौँ चाहिँ एकदम टुकुर लड्छ के, आया डर लाग्नेहरूले टोकिदिएला र फेरि। अरे कस्तो दामी दामी ठुल्ठुलो ढ्याङ्ग्रोहरू रहेछ यहाँ त, यस्तो के लामाको ढ्याङ्ग्राहरू दामी दामी ठुल्ठुलो। यिनीहरू बन्द गरेर भनेपछि त्यस्तो मिठो बस्न आउँछ यो धुपहरू। अनि यस्तोहरू मिसाएको हुन्छ हर्ब्स, त्यो स्मेल दामी आउँछ त्यही भएर। यस्तो सुँघ्दाखेरि यो चाहिँ यस्तो प्योर धुपको हो, यसलाई माडेर चाहिँ यो धुप्पी भन्ने हुन्छ नि, धुप्पी भन्ने एउटा रुख हुन्छ के अरे, सायद सबैलाई थाहा होला। यो चाहिँ एउटा पाइन ट्री जस्तो हुन्छ होइन, पाइन ट्रीको एउटा पाइनकै एउटा के अरे उस हो के। यसलाई सुकायो भनेपछि हरियो हरियो सुकायो भनेपछि एकदम ड्राई हुनु नदिने, हरियो हरियो सुकाएर यस्तो धुलो बनायो भने यस्तो दामी सेन्ट आउने धुप उस बन्छ के। यो धुप राख्ने स्ट्यान्डहरू चाहिँ सही छ। ल यो हेरेको हेरे भयो, म यहाँबाट निस्किनै मन लागेन, के गर्ने होला, जानु पर्यो अब त, के गर्ने त। अब मैले चाहिँ पैसा त निकालेँ ब्याङ्कबाट खोजी खोजी, अब के गर्ने होला, कहाँ जाने भन्नेमा छ है। भोक लाग्छ, भोक नै हरायो यो नजारा देखेर। अब पशुपतितिर जाने नि, अब भोलि जानुपर्छ जसरी नि, त्यही भएर भोलि बिहान पशुपति जाने प्लानिङ छ। I think म चाहिँ एक राउन्ड हानेर आएँ। यही हो बौद्ध, तर मैले चाहिँ ऊ देखेन क्या, के भन्छ खानेकुरा खाने ठाउँ देखेन क्या, किमा नुडल पाउने ठाउँ देखेन, के गर्ने होला। शान्ति स्तूपा देखाएको छ लोकेसन चाहिँ। My God, यो अमला ठुलो अमला, ठुलो खालको अमला अनि सानो खालको अमला, अनि यो चाहिँ रुखको गोलोबेडा सही छ त। यहाँ चाहिँ बल्ल अलिकति पिसफुल एरिया छ है, मान्छेको चलपल भए पनि एकदम पिसफुल लाग्ने खालको ठाउँ चाहिँ यही हो। यो चाहिँ अगाडि पनि छ, के हो चाहिँ यो? यो चाहिँ के जस्तो छ एउटा, ए धारा पो रहेछ। ओ my God, यो तरकारीहरू कस्तो मिस भएको, ठेलाको खानेकुराहरू, ए तरुलहरू नि अहिलेबाट सुरु भएछ। हामी भैयालाई देख्न सक्छौँ यता तरकारीहरू बेच्ने, ए होइन होइन तरकारी होइन, फ्रुटहरू बेच्नुहुन्छ, घर घरमै पुऱ्याउनु काम गर्नुहुन्छ भैयाहरूले। प्रायः जसो भैया भन्दाखेरि इन्डियाबाटै आएको भन्ने सोचिन्छ, तर तराईतिरबाट पनि आउनुहुन्छ, घर घरमा होम डेलिभरीको काम गर्नुहुन्छ है। अब आफूले लाने किन्ने नकिन्ने चाहिँ आफ्नो इच्छा हो नि त। अब चाहिँ ठ्याक्क आइसक्यो। अब अलिकति वान कर्नर पछि चाहिँ किमा नुडल्स एन्ड लाफिङ भन्ने छ। I think यही हो क्या हो। कस्तो राम्रो फुल फुल्यो रहेछ यहाँ चाहिँ। लाफिङ लाफिङ।
दामी। यसमा हुने टिमुरले चाहिँ दामी बनाउँछ है अचार।
अलि होटेलमा जाँदाखेरि लास्ट बिजी हुने हुन्छ कि ट्राफिक त। यहाँभित्र चाहिँ यसको इन्ग्रिडियन्ट भर्खर खाएर मलाई धेरै खान त मन छैन, मैले सक्दिनँ खान, त देखाएको हो। यो खतरा मिठो भयो। यहाँ चाहिँ मलाई देखाउनु मन लाग्यो यो के यस्तो आर्टहरू चाहिँ सही छ कि उता उता नि छ। म चाहिँ मेरो भित्र फोन आएको छ, के अर्डर गर्नुलाई होला। हेलो, मैले चाहिँ एयरपोर्ट भन्ने पदार्थ कहाँ राखेको रहेछु र? एयरपोर्ट पदार्थ यतै कतै हुनुपर्ने हो।
गुड मर्निङ। यहाँ मर्निङको भ्यू यस्तो छ। अलि चाँडै त उठ्न सकिएन, तर पनि अब होइन चाहिँ लिफ्ट लिनुपर्ने हुन्छ। अहिले चाहिँ लिफ्ट लिनुपर्ने हुन्छ, किन भन्दा हल्का हतार छ। हिजो त म हिँड्दै आएर यस्तो थाकेको। यहाँ चाहिँ कतिवटा 10th floor रहेछ रुफटपसम्म, म चाहिँ 9मा। I think यहाँबाट होला काट्ने बाटो। यो बाइकसँगै काट्नु पर्ने डेन्जर छ है, रोड जेब्रा क्रसिङै छैन। हेर त यस्तरी काट्नुपर्छ बाटो त एकछिनै। आज चाहिँ लक्कीली सबै ढोका खुल्ला छ अरे। फुलहरू बेच्नुहुन्छ यहाँ चाहिँ, यतातिर फुलहरू बेच्ने ठाउँ छ। This aunty is leading me. मैले फुल किन्दैछु यहाँ चाहिँ। यहाँ चाहिँ मेरो पूजाको सामान यति दिनुभयो, थमाइदिनु भयो। जुत्ता पनि खोलेँ मैले, त्यहीँ राखिदिनु हुन्छ जुत्ता नि। सेक्युरिटी राम्रो त हो, तर यसलाई त 1100 अरे। हा के गर्नु त, अब पूजा त गर्नु पर्यो। कतातिर हो यता यता। यहाँ चाहिँ राम्रो फुल फुलेछ। बेरफुट। नमः शिवाय। यो चाहिँ ओहो, what is that? यो चाहिँ यहाँ चाहिँ टिकट काट्नुपर्छ कि के गर्नुपर्छ? मलाई चाहिँ पुरा त्यो जस्तो बनाइदिइसकेँ, पुजारी जस्तै। गाइडेड टुर लिएको थिएँ मैले, अनवान्टेड है, फेरि आफै ल्याइदिएको कि मलाई गाइड। अनि मैले त्यसलाई गाइडलाई चाहिँ 2100 दिनुपर्ने अरे रेट, त्यहीको हुने रहेछ समितिको। तर जेस अनवान्टेड, आफूले जान्यो भने त राम्रो के अरे, तर छिटो छिटो हुन्छ काम, सजिलो भयो, सबै पूजाहरू देखाइदिनुहुन्छ। यस्तो गर्मी भएको छ अहिले त, मर्नु लाग्यो म त। एयरपोर्ट धेरै टाढा छैन यहाँबाट। ए विशेष पूजा भनेर मलाई एउटा गाइड गरे जस्तो गरी लैजानु भयो, तर सजिलो छिटो त भयो। अब पैसा चाहिँ ठाउँै पछि किन साट्न बस्दो रहेछ, 5 5 5 भनेको त सबै ठाउँमा मैले मेरो खुल्ला थिएन धेरै, 550 ए 150 150 सकिए सकिए, अनि पछि 500 500 500 सकिए, 500को कुनामा रहेछ, कोही कोही ठाउँमा 1000 पनि छ।